ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विषय र श्रृङ्खलामा मैले धनु राशि मूल नक्षत्रको य यो भा भी यदि नामबाट तपाई जन्मनु भएको छ, मूल नक्षत्रमा जन्मनु भएको छ र धनु राशिमा जन्मनु भएको छ भने तपाईको जन्म मरण दुःख सुख कष्ट भय आदि चोरी डाकाहरू विभिन्न माया प्रेम पारिवारिक जीवन वैवाहिक जीवन सन्तान सम्बन्धी लेनदेनका विषय धन धान्य गाडी सुख घर जग्गा जमिन देश विदेश राजनीति सङ्गीत विभिन्न कुराहरूलाई तपाईको पढाइको क्षेत्र तपाईले जागिर गर्ने पढाइ गर्ने या तपाईले विदेश जाने कम्पनी खोल्ने बिजनेस गर्ने हरेक कुराहरूलाई तपाईले विदेशमा बसेर गर्ने या नेपालमा बसेर गर्ने कुन क्षेत्रमा लाग्दा तपाईको लागि राम्रो छ, कुन विषयको अध्ययन गर्दा राम्रो छ, तपाईको विस्तरीको अन्तर्दशा महादशा त्रिभागी दशा तपाईका लागि विभिन्न दशाहरूमा जन्मने त्रिभागी दशा योगिनी दशामा जन्मने आदि दशाहरू अनुसार हरेक वर्ष वर्षको तपाईको जीवनको फल तपाईका जिज्ञासा तपाईका मनमा खेलेका प्रश्नहरू ज्योतिष शास्त्रको निचोड गरेर म आज यस विषयलाई लिएर तपाईमाझ उपस्थित भएको छु। तपाईले यो भिडियो हेरिसकेपछि कुनै ज्योतिष कुनै तान्त्रिक कुनै मातापिताकोमा धाउनु पर्दैन, तपाईको 99.5% यी कुराहरू मिल्न जान्छ र दर्शकबिन तपाईको आफू सजग पनि हुन सक्नुहुन्छ, नराम्रो समयमा ग्रह शान्ति गराउन सक्नुहुन्छ। र म यसै जिज्ञासालाई मेटाउन तपाईमाझ उपस्थित भएको छु। आजको विषय र श्रृङ्खला रहेको छ धनु राशि मूल नक्षत्र र य यो भा भी नक्षत्रमा नामबाट राशिको पहिलो नामबाट सुरु हुन्छ भने उनको भविष्य कस्तो हुन्छ जन्मदेखि मरणसम्म वर्तमान भूत भविष्यकाललाई लिएर म उपस्थित भएको छु। दर्शकबिन यस भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। र अब हामी धनु राशि मूल नक्षत्र नामको पहिलो अक्षर य यो भा भीबाट प्रारम्भ हुने दर्शक महानुभावहरूको सम्पूर्ण भविष्यको तर्फ लाग्नेछौँ। यो राशिका मान्छेहरू भाग्योदय 16 वर्षमा हुन्छ। सुन्दर चेहरा भएका धेरै सन्तानवान अनि अनुसायुक्त हुन्छन्। कुनै पनि विषयमा शीघ्र निर्णय लिन या सक्ने बुद्धिमान, धनवान, मेघावासी, विवेक परोपकारी, गम्भीर दयालु, इष्टभक्त हुनेछन्। साँच्चै भन्ने हो भने पढाइ यिनीहरू शिक्षा, संस्कृति, नेपाली, कानुन, व्याकरण, दर्शनशास्त्र, कम्प्युटर र सबै खाले विषयमा उत्कृष्ट अङ्क ल्याउने र सफल हुने मानिन्छ। राता वस्तुहरू मन पराउने, मोटो कन्द, सन्तुलन शरीर, उच्च कल्पना र शक्ति भए पनि जिद्दी गर्ने बानी हुन्छ। पूर्व र उत्तर दिशा गएर बसाइ गर्दा काम गर्दा उहाँहरूको लागि लाभ हुन्छ, सुफल प्राप्त हुन्छ। चञ्चल र छिटो छिटो मन डुलाउने, विचार बदल्ने, वचनको गति धनी, गीत सङ्गीत कला र प्रेमी, दर्शनिक, उदार हृदय, स्पष्ट भक्त, विनम्र, शान्त, दयालु, परोपकारी, कुशल, समयको ख्याल गर्ने र कलाकार, नेता, शिक्षक अनि लेखक, पत्रकार पनि हुन सक्ने गुणहरू र क्षमताहरूबाट भरिपूर्ण भएको यस राशिका व्यक्तिहरूका लागि मानिन्छ। राम्रो शील स्वभाव र भएको स्त्री हुने, मातापिताको सुख, मान, प्रतिष्ठा युक्त गाडी सुविधा र नोकर चाकर युक्त भएको हुने, स्वास्थ्यको लागि अति खर्च हुने, परदेश यात्राबाट थुप्रो धन आर्जन हुने, विदेशीसँगको राम्रो सम्पर्क र फाइदा हुने, भित्री कुरा कसैले थाहा नपाउने, प्रतियोगिता विवाद मुद्दामा जित हुने, अपराधीलाई पनि शीघ्रै क्षमा दिने गुण हुने, धेरै रुच्ने, च्वास च्वास चुस्ने खाने बानी, समयमा खान सुत्न नुहाउन ध्यान गर्न, जलपान भने गर्न नपाउने, जीवनभरि दौडधुप अति हुने, यसले बिरामीसम्म गराउन सक्ने, अन्त्य उमेरमा आखिर सन्तोषजनक धन लाभ र ख्याति, मान प्रतिष्ठा, जमिन जायदाद, देश विदेशको यात्रा हुने, जुवाबाट पनि लाभ हुने छ भने स्मरण शक्ति राम्रो, क्यारम बोर्ड, गुगेली सुटिङ, स्क्युन्डर, गुच्चा तारो हान्ने खेलको अभ्यास आदि छ भने कसैले जित्न नसक्ने मोटरसाइकल, भ्यान, ट्र्याक्टर आदि वाहनबाट फाइदै फाइदा हुने मिसिनरी गाडी हुन्छन्। शुभ रत्न पुष्पहार मणिक्य अनि शुभ बारहरूमा बिहिबार, आइतबार हुन्, घातबारमा शुक्रबार हो। शत्रु राशि वृष राशि हो भने सोमबार अशुभ रहनेछ। शुभ राशिमा मेष, कर्कट, सिंह, वृश्चिक राशि हुन्। अशुभमा वृष राशि, मिथुन, कन्या, तुला राशि पर्दछन्। शुभ अङ्कमा 3 हो। अशुभ रङ तपाईको लागि निलो हो। पहेँलो र गुलाबी पनि तपाईको लागि त्यति राम्रो मानिँदैन। घात महिना साउन महिना हो। यस राशिका मान्छे आँखामा विशेष चमक र सुन्दर हुन्छ। मूल नक्षत्रको य, यो, भा, भी यदि यिनीहरू परे बडो सत्यवादी र राम्रो तर्क गर्ने, प्रष्ट भक्त, दयालु, अर्काको दुःख पीर मर्का बुझ्ने, परोपकारी, अर्काको मद्दत गर्ने, आनन्द स्वच्छ तरिकाले बस्न रुचाउने, ज्ञान उपदेश, भ्रमण र अनुशासनको तीव्र इच्छा भएको यस राशिका मानिसहरूलाई मानिन्छ। दर्शकवृन्द, धार्मिक र विभिन्न क्षेत्रहरूमा तीव्र इच्छा भएको, अरूको विश्वासमा सिधा धार्मिक कार्यमा सहयोग गर्ने, कुलबन्धुको सहयोग गर्ने, धार्मिक काममा लाग्ने र लिने नपत्याउने किसिमले चाँडै रिसाउने, कडा शासन लाएर आम्दानी गर्ने, सम्पत्तिको चाहना धेरै भएको, आफ्नै योजनामा सधैँ लगनशील हुने आदि स्वभाव यस राशिमा देखिन्छन्। र दर्शकवृन्द, मैले जुन कुरा तपाईलाई माथिबाट भन्दै आएको छु, यी अक्षरबाट नाम सुरु हुने नर नारी समेत भएको हुनाले तपाईले यसलाई आफ्नो पहिलो नामको राशिसँग मिलाएर हेर्नुभयो भने अझ लाभकारी मान्न सकिन्छ। र दर्शकवृन्द, र तपाईको लागि कुनै पनि कुराहरू यो तपाईको उमेरको अनुसार, जस्तो बिस्तरीको अन्तर्दशा, महादशा, त्रिभागी दशा, योगिनी दशाहरूमा तपाई जन्मदेखि मृत्युकालसम्म य, यो अनि भा भी नामको पहिलो अक्षर भएर जन्मने सबै महिला पुरुष र अब जन्मने मानिसहरू सबै जन्मँदा केतु र उल्काको दशामा जन्मन्छन्। यस्तो दशामा जन्मने बाल्यकालमा दम, निमोनिया रोगले पटक पटक कष्ट दिएको हुन्छ, पाएको हुन्छ। यस्तो मान्छे प्राय 6 वर्षसम्म कयौं चोट पटक मृत्युतुल्य कष्ट पाउने गर्छ। 6 देखि 13 वर्षसम्म घरमा पनि धनधान्यले भरिपूर्ण हुन्छ, पढाइमा टपेर जान्छ। 10 देखि 13 सम्म पुरस्कार ल्याउने विद्यार्थी हुन्छ। 4-5 वर्षको उमेरमा कुनै आफन्त नष्ट हुन्छन्। 13 देखि 14 को उमेरमा ठुलो कष्ट पाउने र आफन्तजन पनि नष्ट हुने। एसएलसी 17 को 18 को एसएलसी सामान्य हुन्छ। 13 देखि 21 सम्म राम्रो हुँदै हुन्न, दुर्घटना पर्ने हुन्छन्। घरको प्रगति नै न्यून गराइदिन्छ। त्यतिखेर पढाइ छोडेर धेरै विदेश लागिसकेका हुन्छन्। स्वदेशको जागिर भए पनि राम्रो जागिर मिल्दैन। त्यतिखेर बिहे पनि खासै चित्त बुझ्दैन। 22 र 23 अति राम्रो हुनेछ, जागिर स्थायी हुनेछ, व्यापारमा वृद्धि हुनेछ, कतिको बिहे हुने, कतिले छोरा पाउने, सज्जनको जागिर बढुवा हुने, घरमा विवाह, खुसी, शुभ कार्यहरू धनधान्यले भरिपूर्ण हुन्छ। पढाइमा रहेका टपेर जानेछन् र 24मा आफन्त नष्ट हुन्छन्। 25 देखि 27 सम्म बढुवा, बिहे, स्थायीबारी, नोकरी विदेशमा हुनेको लागि अत्याधिक राम्रो अनि घरमा धनधान्य, मान सम्मान आदि पर्ने। पढाइमा रहेको 27 भित्रै पढाइ सिद्धिने, बिहे हुने, स्थायी जागिर हुने। 28 देखि 31 सम्म बेमेल छुट्टिन भिन्न, अति भ्रमणले धेरै खर्च, कतिले त घर निर्माणको जग्गा खरिद कहाँसम्म गर्ने हुन्छ। 32 देखि 36 अति राम्रो प्रगति, मान सम्मान हुने। 36 देखि 37 को बीचमा कष्ट, आफन्त नष्ट हुने। 37 देखि 42 सम्म प्रगति हुने तर अति यो धीमा भई खासै अर्थ नहुने। 43 वर्षदेखि 48 वर्षसम्म धनी हुने सङ्केत हो, मिल्ने सङ्केत हो, राम्रो हैसियत हुन्छ, बढुवा वा व्यापार भएर अत्याधिक वृद्धि हुन्छ। 48 वर्षको उमेरदेखि 57 वर्षसम्म प्रगतिको रफ्तार ठिक्कै।
सामान्य रहन्छ। 58 वर्षदेखि 59 वर्षभित्र अत्याधिक राम्रो आधुनिक घर गाडीले सम्पन्न हुनेछ। गरिब छ भने धनीमा प्रमाणित हुनेछ। 60मा कष्ट र काज क्रिया सम्पन्न हुनेछन्। 61देखि 63सम्म छोरा छोरीको राम्रो वा आफ्नो स्वास्थ्य राम्रो मान सम्मान हुनेछ भने 63देखि 67सम्म बेमेल छुट्टी भिन्न हुनेछ। अत्याधिक भ्रमण खर्च हुनेछन् भने 68देखि 72 र 73देखि 78सम्म दीर्घ रोग हुन्छन्। 81मा महासङ्कट र आयुको अन्त हुन सक्दछ। दर्शक महानुभावहरू, मैले तपाईंका विभिन्न कुराहरूलाई समेटेर, तपाईंका जिज्ञासाहरूलाई समेटेर यस भिडियोमा उपस्थित भएको थिएँ र तपाईंले यो भिडियोलाई कहाँबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। हामी फेरि धनु राशिको अर्को पूर्वाषाढा नक्षत्रको भू ध फा या ड नामबाट सुरु हुने व्यक्तिको भिडियो लिएर उपस्थित हुने नै छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट दिनुहोला। तपाईँको जीवन पनि सफल सुखद रहोस्। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि